Plus 1 into 1, plus 1 into 1, हामीले एकदमै म्याक्सिमम युज गरेको रुल मध्येको हो नि। Plus 1 into 1, plus 2 into 2, plus 3 into 3, plus 4 into 4। उता त पर्दैन हामीलाई, 4 3 12, 4 4 चौको 16, प्लस 5 हुँदै जान्छ। 2 र 3 को 3 र 5 त्यो पनि भयो। त्यो त त्यही अघि जसरी यहाँ 1 जोडेको छ, 2 जोडेको छ, 3 जोडेको छ, पाइयो, कुरा त्यही हो। तर अर्को पनि मिलाउँ भन्ने भने त्यो त त्यति मात्रै हेर्दा मिल्यो त। यहाँ प्लस 1, यहाँ प्लस 2, यहाँ प्लस 3, अनि त्यो इन्टु चाहियो, अथवा फेरि हजुरले भनेको यहाँ प्लस 4 गर्नलाई 39 चाहियो, जसरी गर्दा नि भयो। तर अर्कोलाई पनि मिलाउँ भन्ने भने दुइटैलाई मिलाउनु पर्यो नि त। Plus 1 into 2 into 1, plus 2 into 2, plus 3 into 3। Okay, यसको एन्सर बिर्सिएछ, बिर्सिएछ अथवा अलि अगाडि गएर फेरि त्यो ग्रुपमा हजुरहरू हुनुहुन्थेन होला। यो हामीले के भनेको छौँ भने एउटा रुल अलिक कम युज हुने रुल हो हजुरको। के त भन्दाखेरि जस्तो डी भन्ने बित्तिकै हाम्रो माइन्डमा 4 त आइहाल्छ, जे भनेको 10 त हामी भनिहाल्छौँ। एउटा क्वेसन थियो कि कस्तो थियो भने हो यो क्वेसन हामी मैले भनिहालेँ है, जस्तो जे भन्दा 10, टी भन्दा 20, हजुरको जेड भनेको 26 त अटोमेटिक बोल्दा बोल्दै आयो, ए भनेको 1 त आयो नि। तर हजुरको नम्बरलाई अल्फाबेटले रिप्लेस गर्ने कुरा चाहिँ उल्टो कुरा चाहिँ गाह्रो पर्छ। तर अब सम्झिनु पर्यो साथीहरू, एउटा दुईवटा क्वेसन्सहरू बन्दो रहेछ जहाँ 14 भनेको एन हो, 14मा पर्ने एन हो, 14 भनेको एन त होइन, 14मा पर्ने चाहिँ अल्फाबेट एन हो। A M A S K A R 18 हो, 18 हुनुपर्छ यहाँ भनेको थियो। जस्तो हामीले नम्बरमा त हामीले त्यसरी सोच्न सकिँदैन नि, तर हजुरको अब गरिदिउँ त। अब चाहिँ एकचोटि के गर्नु पर्यो भने साथीहरू, त्यो नम्बरमा कुन अल्फाबेट पर्छ भनेर हेरिदिनु पर्यो। जहाँ यो के अरे 15 भनेको ओ एन ई 1 हो, टी डब्लु ओ 2 हो, अनि एस I x 6 हो, अब टी ई एन 14 चाहियो। ओके, तर फेरि मैले भनेको छु है साथीहरू, फेरि मलाई 6 महिना पछाडि, 6 महिना पछाडि तपाईँले मलाई यही क्वेसन त सम्झिएला, यस्तै खालको यो पनि सम्झिएला, अर्को एउटा कुनै नेपाल बनाएको अथवा चाहिँ हजुरको चाहिँ लुम्बिनी बनाएको कुनै एउटा क्वेसन एल भनेको 12, यु भनेको 21 बनाएर मलाई दिनुभयो भने म पनि झुकिन्छु है। तर दुई चारवटा हो नि, त्यो त अनेस्टली बोल्नु पर्यो नि। हो, जो कोही म भनेको त्यसमा हजुर पनि होला, म पनि होला, जो कोही व्यक्ति झुकिन्छ। तर हजुरले यो दुई तिनवटा क्वेसनलाई चाहिँ नोट गरिदिनु पर्यो। जस्तो यो क्वेसन भन्यो, त्यो भन्यो, अथवा दुई तिनवटा क्वेसनहरू जो छ नि सबै वेबसाइटमा बुक्सहरूमा भएको क्वेसनलाई नोट गरिदिउँ। नयाँ नयाँ क्वेसन बनेर आएछ भने सम्झियो, एन भनेको 14, ई भनेको 5 हो भनेर सम्झियो भने नेपाल ठिक छ, होइन भने त गाह्रो कुरा हो, मैले भनिसकेँ। Okay, which is the odd? साथीहरू कुन चाहिँ अड हो? किडन्याप। अरू सबै they are the forms of killings होइन। त्यो चाहिँ एसासिनेट भनेको पनि किलिङ हो, मर्डर भनेको मर्डरै भइहाल्यो, स्ट्याब भनेको पनि किलिङ हो। ओके, किडन्याप है, option B. Ranjit walks 19 kilometer towards the north, 19 kilometre माथिपट्टि गयो, नर्थपट्टि गयो 19 किलोमिटर सुरुको ठाउँबाट। From there he walks 10 kilometer toward south, फेरि यताउता भनेन, फेरि सिधै तल झऱ्यो, यस 10 तल झऱ्यो, यहाँसम्म 9 छ बाँकी, यस 19 मध्ये। And then he turns left and walks 12 kilometer ahead. Left turn लिएर माथिबाट तल झर्दै गरेको त म हो नि, हामी सबै त अहिले उत्तरपट्टि जाँदै गरेको साथीहरू, माथिबाट तल झरेको भनेको म हो है। ओके, माथिबाट तल साउथतर्फ झर्दै गरेको व्यक्ति लेफ्ट टर्न लिन्छ भनेको यतापट्टि, तपाईँहरूको लेफ्ट होइन, तपाईँहरूको लेफ्ट, मेरो लेफ्ट चाहिँ अहिले के हुन्थ्यो भने उत्तरपट्टि जाँदै गरेको व्यक्ति हुन्थ्यो भने यो लेफ्ट हो, होइन माथिबाट तल झर्दै गरेको व्यक्तिको लेफ्ट चाहिँ म हो, मेरो लेफ्ट हो। ओके, त्यसो भए यतापट्टि कति गयो? 12 किलोमिटर गयो। Now how far and in which direction is he with reference to his starting point? सुरुको स्थानबाट कति टाढा र कति कुन डाइरेक्सनमा छ भनेको छ। हजुरको 9 र 12 भए 15 किलोमिटर हजुरको north east. Yes, option D है। त्यो फेरि 9 र 12 भए 15 के भनेको होला भन्ने होला एक दुईजना साथीहरूलाई। त्यो हाइपोटेनिस के अरे राइट एङ्गल ट्राइङ्गलमा हजुरको यो 9 यो 12 छ भने यो 15 हुन्छ। H square equals to P square plus B square. 10 सम्मको नम्बरहरू हामीले नोटै गरेका छौँ भनेको घोक्या छौँ है। ओके, हामीले भनेको घोक्नु पर्यो भनेको। ओके, In a line Ruby is 15th from the front. Ruby चाहिँ अगाडिबाट हजुरको कति हो? रुबी चाहिँ अगाडिबाट 15औं हो। अनि कृति चाहिँ लास्टबाट, from the last she is 11th. 8 persons between them, 8जना बिचमा हो। What could be the minimum number of persons in the, कहाँबाट बोइज आयो? ओके, नेपाली र इङ्ग्लिस फरक हो। एउटा लाइनमा राम, इङ्ग्लिस हेरौँ त। ओके, इङ्ग्लिस हेरौँ। एउटा लाइनमा रुबी अगाडिबाट 15, कृति पछाडिबाट 11 र 8जना बिचमा छन्। 8जना बिचमा छन् भने हजुरको न्यूनतम कतिजना छन् लाइनमा भन्दाखेरि, न्यूनतम भन्दाखेरि एक त साथीहरूले एउटा फर्मुला सम्झिहाल्नु पर्यो। यहाँ 15 र 11 26, 26 र 8 34 हुँदैन। त्यहाँ 6 अप्सनमा छ भने पनि साथीहरू हजुरलाई के भयो भने हेऱ्यो मिनिमम भनेको अवस्थामा साथीहरूले चाहिँ एउटा फर्मुला याद गरिदिनु पर्यो। दुईटा फर्मुला छ हामीसँग ऱ्याङ्किङमा। एउटा सोझो सजिलो कुरा, left plus right minus 1 total निकाल्ने कुरा। यो कस्तो बेला त्यहाँ मिनिमम भनेको छैन, एन्सर अप्सनमा भेटिन्छ भने त्यो बेलामा चाहिँ यो गर्छौँ। अप्सन भेटिँदैन, एन्सर अप्सनमा भेटिँदैन अनि मिनिमम क्वेसनले बोलेको छ मिनिमम है, यतिलाई हाइलाइट गरिदिनुहोस्। त्यो भनेको छ भने टोटल इक्वल्स टु एउटा फर्मुला छ थाहा छ हजुरलाई, लेफ्ट प्लस राइट माइनस बिचमा माइनस 2। यस, त्यो भनेको हजुरको लेफ्टबाट रुबी 15 हो, उताबाट कृति 11 हो, माइनस बिचमा 8जना हो, माइनस 2 हो। 15 र 11 26 माइनस 10 16जना। इङ्ग्लिसलाई छोडिदिउँ है, इङ्ग्लिसलाई छोडिदिउँ। ओके, होइन नेपालीको अर्को रहेछ, नेपालीलाई छोडिदिउँ। यसमा साथीहरू के भनियो भने दिएको चित्रमा छिमेकी खण्डमा, एडजेसेन्ट खण्डमा, एडजेसेन्ट पोर्सनमा हजुरको चाहिँ एउटै चित्र नपर्ने गरी रङले भर्दा what is the minimum number of the colors required to fill the space in the diagram without any adjacent space having the same color? Adjacent क्षेत्रहरूमा, एडजेसेन्ट तपाईँको चाहिँ चित्रमा एउटै कलर नपर्ने गरी, छिमेकी क्षेत्रमा, छिमेकी रिजनमा हजुरको एउटै कलर नपर्ने गरी भर्दाखेरि what should be the minimum number of the colors भन्यो। जस्तो धेरै भर्छु भन्ने भने त कलर जति रेनबोमा भएको अथवा कलर्स एक्जिस्टिङ कलर जति सबै यहाँ रातो भरे भयो, यहाँ हरियो भरे भयो, यहाँ येल्लो, यहाँ ब्रिन्जल सबै भर्दै जाँदा भयो। तर होइन, न्यूनतम कलरले चाहिँ एडजेसेन्ट छिमेकी क्षेत्र एउटै कलर नपर्ने गरी भर्दाखेरि कतिवटा चाहिँ रङहरू युज हुन्छ भन्दाखेरि that is कतिवटा निकाल्नु भयो? 3। यस, यो रेड, यो हजुरको ग्रिन, यो येल्लो। अब के हुने भयो भन्दा यतापट्टि चाहिँ येल्लोले काम गर्यो, छोइएन नि त, छिमेकी चाहिँ एउटै हुनु भएन भनेको, यतापट्टि रेड हुने भयो, यतापट्टि ग्रिन हुने भयो। फेरि हजुरको चाहिँ के हुने भयो त भन्दा ग्रिन र येल्लो यहाँ छोइएको छ भनेपछि यतापट्टि रेड गर्दै जाँदा हजुरको चाहिँ तिनवटा कलरले काम पुग्यो। यस, तिनवटा colour. Okay, find the odd picture कुन चाहिँ हो? कुन चाहिँ हो साथीहरू? 4। यस, 4 भनेको अप्सन सी। किन त भन्दा यहाँ हेर्नु त, एउटा बिचबाट गएको छ, एउटा कर्नरबाट, सबैमा बिच कर्नरबाट बिचबाट लाइन के बिचबाट कर्नरबाट, बिचबाट कर्नरबाट गएको छ in every figures except in D। चारमा के छ त भन्दाखेरि हजुरको दुइटै चाहिँ कर्नर कर्नरबाट गएको छ। C is the odd. Okay, दुइटै पिक्चर हजुरको चाहिँ कहाँबाट गयो त भन्दाखेरि त्यो भर्टेक्सबाट गयो कि दुइटैमा त्यो लाइन चाहिँ भर्टेक्सबाट गयो दुइटै चित्रमा। तर हजुरको अरूमा के छ? एउटा बिचमा एउटा भर्टेक्समा छ। एउटा बिचमा, बिचमा मतलब यहाँबाट यसरी गयो भनेको बिचबाट, एउटा चाहिँ हजुरको भर्टेक्सबाट गयो, भर्टेक्सबाट बिचबाट, भर्टेक्सबाट बिचबाट, लाइनको बिचबाट। ओके, यसरी गएको छ। तर फोरमा के भयो? दुइटै चाहिँ हजुरको भर्टेक्सबाट लाइन पास भयो। Okay, option C. यसको सबै जोड्नु भयो, 10 र 9 19, 19 र 7 के गरेछ? 6 2 8। अङ्कमा खेल्ने, अङ्कमा खेल्ने। यस हो। 30 र 9 र 11 कति? 20 र 30 50। अङ्कमा खेल्ने है साथीहरू, जहाँसुकै होस्। हामी त पुरा हुन्छ नि, फुल क्वेसन आउँदा, सिरिजको क्वेसन आउँदा मात्रै हेर्ने भनेको होइन।
अङ्कमा हजुरको जहीँ तहीँ गएर कोडिङ डिकोडिङ सिम्बोल यस्तो केही आयो भने पनि जस्तो अङ्कमा खेल्न जान्नु पर्यो। 17 र 11 हजुरको चाहिँ कति भयो? 28। 28 र 21 भनेको, 28 र 21 भनेको 49, 4 र 9 13 भयो। त्यसो भए हाम्रो एन्सर चाहिँ 23 र 4 27 भयो, 27 र 15 भनेको 42 छ। ओके, यो एन्सरकोमा देखाइदिनुहोस्। सबै जोड्दा 23 र 4 27, 27 र 15 42, सबै जोड्दा 42 भयो। 42को हजुरको के गर्नुभयो त भन्दा 4 र 2 जोड्दा 6। यसमा what is the number of the triangle? Triangle कतिवटा? यो एक त बागचाल जुन स्ट्रक्चर छ नि बागचालवाला, बागचालमा 44 भनेर याद गर्दा हुन्छ साथीहरू। एउटा रेड क्रसको साइन छ, नासुको मोडल क्वेसन, यसमा कतिवटा? 56 भनेर याद गरिदिने, यस्तो छ है। ओके, यस्तै केही छ, यहाँ जानु पर्यो। ओके, यो रेड क्रसको साइनमा 56, यो बागचालमा 44 भनेर यादै गर्दा भयो। तर हजुरको होइन गनेरै पुऱ्याउँ भन्ने भने पनि सजिलो छ। 1 2 3 4 5 6 7 8, 8 दुना 16, यसको ऊ नै छ कि फर्मेटै छ नि, थाहा छ हामीलाई, जतिवटा सानो छ त्यसको डबल 16। फेरि बाहिरपट्टिको ठुलो ट्रायङ्गल हेर्नुहुन्छ भने पनि, ठुलो स्ट्रक्चर हेर्नुहुन्छ भने पनि त्यहाँ पनि 16, त्यहाँ पनि 16, भित्रपट्टिकोमा 16, बाहिरपट्टिको हजुरको मैले फरक कलर युज गर्छु, येल्लो कलर, त्यो येल्लो कलर भएकोमा पनि 16, 16 दुना 32, यहाँ हेर्नु है साथीहरू, 16 दुना 32, अब 33 34 35 36 37 अथवा 3 चौको 12 होइन, 16 दुना 32मा 12 बढ्दाखेरि 44, यस 44 ट्रायङ्गल। अथवा उहाँ साथीले सम्झाइहाल्नुभयो, अहिले त यो केसमा त स्क्वायर पनि दिएको हकमा त हजुरले स्क्वायर मात्रै गर्दा पनि भयो, तर होइन ट्रायङ्गलै गर्ने भने बागचालमा 44 होइन, गनेर पुऱ्याउँदा पनि 16 दुना 32, यो छेउछेउको तिनवटा तिनवटा 3 चौको 12 गर्दा हजुरको चाहिँ कतिवटा भन्दा 44वटा। स्क्वायर गर्दाखेरि हामीले के भनेको छौँ भने स्क्वायर यो फर्मेटमा 5वटा है, 1 2 3 4 5, यसमा 5, बाहिरपट्टिको पहेँलो गरेकोमा 5वटा, भित्रपट्टिको यो डायमन्डवाला स्ट्रक्चरमा पनि 5वटा, 10वटा। ओके, अप्सन ए मिलाउनु भएको छ, स्क्वायरले गर्दा नि मिलाएको छ। एभरेज मार्क्स इन इङ्ग्लिस, इङ्ग्लिसमा मार्क्स दिएको छ, यसलाई हामी के गर्छौँ भने 9 र 8, हजुरको चाहिँ बोइज गर्ल्स र बोइजको 9 र 8 हो, बिचको एभरेज कति रहेछ 8.8। यस्तो गर्छौँ, क्रस गरिदिन्छौँ साथीहरू। हेर्नु त, यसलाई एलिगेसन मेथड अथवा क्रस मेथड भन्छौँ। के गरियो? ए क्रस मेथड गर्दाखेरि चाहिँ यो घटाउनुहुन्छ है, 8बाट 8.8 घटाउँदा कति भयो? ठुलोबाट सानो, यसमा फेरि ठुलोबाट सानो है, माइनस ल्याउनु पर्दैन। केटी र केटाको रेसियो कति रहेछ? 4:1। एकचोटि फेरि 9 र 8 केटीहरू कतिजना हो? केटीहरूको एभरेज चाहिँ हजुरको 9 हो, केटाहरूको एभरेज 8 हो, बिचमा दुईटाको ओभरअल चाहिँ कति हो? 8.8 हो। यसरी क्रस, योबाट यो घटाउँदा कति? 0.8, योबाट यो घटाउँदा कति? 0.2, 0.8 is to 0.2 हटाइयो, डेसिमल हटाइयो, 8:2 4:1 रेसियोमा रहेछन् केटी र केटाहरू, 4:1 को रेसियोमा है, केटीको सङ्ख्या र केटाको सङ्ख्या 4:1, त्यो लगेर यहाँ युज गरिदिनुहुन्छ साथीहरू। 8 into 4 plus 7 into 1 by कतिजना? यहाँ मन मनमा एक्स, 4 एक्स 1 एक्स, त्यो एक्स चाहिएन हामीलाई होइन। ओके, 8 4 32 प्लस 7 बाई 5, त्यो भनेको 39 बाई 5, त्यो भनेको सरी 5 हो, 5 हो, 5 7 35, कति भयो? 5 7 35, कति रह्यो? 4, 5 8 40। हुन त यहाँ पनि 8.8 रहेछ, 7.8। एकचोटि फेरि यो बुझियो, 4:1। यहाँ हेर्नु त के गर्यौँ भने दुईटाको एभरेजलाई बिचमा राखेर घटाइयो, 8.8 र 8 घटाउँदा 0.8, 9मा 8.8 घटाउँदाखेरि 0.2, रेसियो कति? 4:1। त्यो 4:1 लगेर नेपालीमा युज गरियो। त्यो केटी र केटाको सङ्ख्या हो, केटी र केटाको सङ्ख्या त इङ्ग्लिस पनि नेपाली पनि म्याथ पनि सबै एउटै हो। इन्टु 4, 8 चौको 32, 7 1 7 बाई कति? 4 प्लस 1, केटी र केटाको सङ्ख्या। ओके, The monthly income of a person is rupees 10,000. Income कति रहेछ? 10,000। हजुरको के अरे एक्सपेन्डिचर 4000। त्यसो भए सेभिङ कति हो साथीहरू? 6000। इन्कममा एक्सपेन्डिचर घटाइदियो भने 6000 सेभिङ। अब के भयो भने next year his income is increase by 15%। उसको इन्कम चाहिँ कतिले बढ्यो? 15%। 10,000मा 15% भनेको 1500। ओके, 1500 बढ्दा कति भयो साथीहरू? 11,500, 1500 बढेको है। 4000मा कति बढ्यो साथीहरू? His expenditure is increase by 25%। 25% भनेको एक चौथाइ। 4000को आधा कति? 2000। 2000को पनि फेरि आधा 1000, एक चौथाइ हो है। 25% भनेको एक चौथाइ हो। 1000 बढ्दा 5000। त्यसो भए साथीहरू सेभिङ भनेको के हो? इन्कम माइनस एक्सपेन्डिचर घटाइदियो भने सेभिङ हो। That will be 6500। हिसाब चाहिँ फेरि तिनवटा कुरा आयो नि त, इन्कम, एक्सपेन्डिचर, सेभिङ, त्यो पनि 2 वर्षको हुँदै गर्दा टाइम चाहिँ लिने भयो। तर गाह्रो कुरा किन भएन भने हजुरको इन्कममा यति बढ्यो, एक्सपेन्डिचरमा यति बढ्यो, सेभिङमा कति बढ्यो? 500 बढ्यो। कतिमा बढेको साथीहरू? 6000मा हो, इन्टु 100%। दुईटा दुईटा जेरो कट, एउटा एउटा जेरो कट, 2 3 जा 2 25 जा, हजुरको चाहिँ 3 8 जा 24। Okay, 8 1/3%। A and B together can do a work in 12 days. A र बीले चाहिँ हजुरको 12 दिनमा काम गर्न सक्छन्। बी र सीले can do the work in 15 days, 15 दिनमा काम गर्न सक्छन्। A is twice efficient than C. A C भन्दा दुई गुणा दोबर क्षमतावान छ। ए बी को भन्दा सी भन्दा, ए सी भन्दा दोबर क्षमतावान छ। ए को ठाउँमा यस्तो गर्न पाइयो साथीहरू? किन फेरि सार्नु, त्यसैलाई मेटाउन। यसो गरेँ मैले, हेर्नु त अब A is twice efficient than C. A भनेको दुईटा सी जस्तो हो, ए दुईटा सी जस्तो हो नि। त्यसो भए अब के भनेको छ अरे? In how many days can C alone finish the remaining work? सीले कति दिनमा, रिमेनिङ वर्क कहाँबाट आयो? होइन, कसैले काम गरे भए पो remaining work, finish the work. नेपालीमा सो काम सी एक्लैले कति दिनमा सक्छ? सो काम हो, जस्तो अलिकति काम गरे भए पो रिमेनिङ काम होइन। Can finish the whole work, the work. Okay, नेपालीमा ठिक छ भने सो काम सी एक्लैले कति दिनमा सक्ला, सो काम पुरै काम भन्दा अब के गर्नुहुन्छ साथीहरू? घटाइदिनु भयो भने बी र बी काटियो, टु सी माइनस सी एउटा सी हो। तर काम घटाउँदा साथीहरू सिधै घटाउन पाइँदैन है, फेरि त्यो चाहिँ याद गरिदिनु पर्यो। त्यो डेजहरू घटाउँदाखेरि सिधै डेज घटाउन पाइँदैन, किनभने एक दिनमा गरेको काम सम्झिनुहोस् त, एकचोटि पहिला गरेको एक दिनमा कति गर्यो? 1/12। एक दिनमा कति काम गरेको? 1/15। ओके, त्यसो भए हजुरको चाहिँ 12 पञ्चे 60, 12 पञ्चे 60, 15 चौको 60, 1/60, त्यो भनेको हजुरको कति भयो त? 60 डेज। ओके, 60 डेज है, अप्सन ए। केही गरेनौँ, एको ठाउँमा टु सी राख्यौँ, घटाइदियौँ। घटाउँदाखेरि चाहिँ हजुरको बी र बी काट्यो, टु सी माइनस सी भनेको सी आयो, टु सी माइनस सी भनेको सी आयो। सीले यतापट्टि डेज घटाउँदा साथीहरू यो है 1 डेज वर्क हो, एक दिनमा गरेको, अनि यो चाहिँ 1 डेज वर्क हो। हामीले काम घटाउन पाइन्छ, डेज घटाउन पाइँदैन है। Four position of the cube are shown below, which sign will be opposite to plus? प्लसको अपोजिटमा के हुन्छ भन्यो, कुन चाहिँ? इन्टु हो। प्लसको अपोजिट साथीहरू, प्लसको अपोजिट, प्लसको पहिला छिमेकीबाट हेऱ्यौँ भने त प्लसको छिमेकीमा डलर अनि पर्सेन्ट अनि ओ छ, तिनवटा मात्रै आयो। हामीलाई चारवटा आउनु पर्यो नि त, चारवटा छिमेकी हो भने एउटा अपोजिट भन्थ्यौँ, तिनवटा मात्रै दियो प्लसको छिमेकीबाट जाँदा। अब के गरिदिनुहुन्छ भने साथीहरू यो दुइटालाई कम्पेयर गरिदिउँ त, हेर्छौँ फर्स्ट र थर्डलाई कम्पेयर गरिदिनु भयो भने माथि पर्सेन्ट एकै ठाउँमा पर्सेन्ट भयो भने के भन्यो अरे यो के अरे सर्कलको अपोजिट डलर, इन्टुको अपोजिट प्लस। सिम्पल, केही पनि गरेनौँ। हजुरको पर्सेन्ट र पर्सेन्ट एकै ठाउँमा छ भने, एउटा चिज एउटा चिज एउटा फेस कमन छ भने हामीले के भन्यौँ अरे अगाडिको फेस अगाडिकोसँग अपोजिट हुन्छ, राइटपट्टिको फेस राइटपट्टिकोसँग अपोजिट हुन्छ। यस सिम्पल लजिक हो। तपाईँले अरू कुनै कम्पेयर गर्दा पनि आउला।
फर्स्ट त 1 र 4। ओके, 1 र 4मा जाउँ त साथीहरू। 1 र 4 हेर्नुभयो भने पर्सेन्ट र पर्सेन्ट एकै ठाउँमा छ, सर्कल र सर्कल पनि कमन छ। यहाँ के रह्यो? इन्टु। यहाँ के रह्यो? यो पनि एउटा लजिक हो। यदि दुईटा दुईटा कमन छ भने बाँकी रहेको इक्वल्स टु बाँकी रहेको अपोजिट। ओके, इन्टु भयो है। अब यहाँ चारवटा, यदि चारवटा कुरा आउँथ्यो भने छिमेकीबाट पनि हेर्न मिल्थ्यो, तर तिनवटा मात्रै आइदियो कि। तिनवटा आएपछि त भन्न सकिएन नि त, अझै दुईवटा फेसको बारेमा के हो भनेर भन्न सकिएन। यदि यहाँ अझै एउटा कुरा केही आउँथ्यो भने चाहिँ हामी त्यो चारवटा चाहिँ छिमेकी हो, एउटा अपोजिट हो भनेर भन्न सक्थ्यौँ। A pot contains 81 liters of the milk. 81 liters milk छ। 1/3 of the milk is replaced by same amount of the water. 1/3 भनेको एक तिहाई कति हो? तिनले भाग गर्दाखेरि 27 लिटर। 27 लिटर दुध निकालेर के राखियो? 27 लिटर पानी थपियो भनेको 54 लिटर मिल्क, 27 लिटर वाटर। यो क्लियर छ है। पहिलो स्टेप क्लियरै छ। 27 लिटर हजुरको चाहिँ के त भन्दाखेरि त्यहाँबाट पानी थप, दुध निकालेर पानी राखियो भने 54 लिटर मिल्क, 27 लिटर वाटर भयो। 81मा एक तिहाई भनेको 27 लिटर निकालेर पानी नै थपियो भने त्यति भयो। अब अर्को स्टेप, यहाँसम्म त केही पनि रहेन। अब अर्को स्टेप चाहिँ again 1/3 of the mixture is replaced by that amount of the water. हुन त साथीहरू 81 नै छ त्यहाँ। 81को हजुरको चाहिँ कति, एक तिहाई निकालेर एक तिहाई नै राख्नु भनेको त 27 राखियो। 27 लिटर पानी त राखियो, तर हो यहाँ कति कति निकालियो? यहाँ के यो 54 लिटर र हजुरको चाहिँ 27 लिटर दुध र पानीमा कति कति निस्क्यो, कति बाँकी रह्यो भनेर हेर्नु पर्यो कि। एकचोटि फेरि सुरुमा 81 लिटरमा त के भयो? हजुरको चाहिँ एक तिहाई निकालेपछि 27 लिटर दुध आउट भयो। के भयो? 27 लिटर पानी, 54 लिटर दुध। पहिलो स्टेप सजिलो छ। अब सेकेन्ड स्टेप चाहिँ के भयो त भन्दाखेरि साथीहरू, त्यहाँबाट फेरि एक तिहाई निकालियो कि। एक तिहाई भनेको त दुध पनि निस्क्यो, पानी पनि निस्क्यो कि। अब हो, तपाईँले बुझ्नुपर्ने कुरा त्यो एक तिहाई निकाल्दै गर्दा, 1/3 निकाल्दै गर्दा यो पनि निस्क्यो, यो पनि निस्क्यो। साथीहरू, एक तिहाई भनेको कति हो? 54को एक तिहाई कति हो? 18। कति बाँकी भयो भन्नु त? 36। अलिक कचाकुचुक भयो है त्यहाँ। 27मा एक तिहाई निकाल्यौँ, पानी निकाल्यौँ, 9 निस्क्यो, कति बाँकी? 18। हो, यति कुरा बुझिदिनुहोस् त। यसलाई टिपाउँ त त्यहाँ। म एकचोटि फेरि भनौँला है। 54 र 27 छ पहिलो स्टेप, एक तिहाई निकालेर राख्दाखेरि ठिक छ। अर्को सेकेन्ड स्टेपमा चाहिँ हजुरको 54को पनि एक तिहाई निकालियो, 36 बाँकी। 27को पनि एक तिहाई निकालियो, 18 बाँकी। ओके, त्यसो भए अब सम्पूर्ण के भनेको छ अरे? कुन कुनको रेसियो? मिल्क एन्ड वाटरको रेसियो। दुध कति भयो साथीहरू? दुध कति भयो भन्नु त? 36। पानी कति भयो? 36 बाई 45, 4 9 4 ज 9 5 ज 4:5। एकचोटि फेरि हेरौँला। पहिलो स्टेपमा त 81 लिटरमा एक तिहाई निकाल्यो, 27 निकाल्यो, 27 बाहिर फालिदियो, 27 पानी राख्यो, ठिक छ। हो, अब एउटा स्टेप साथीहरू, फेरि एक तिहाई निकालेर एक तिहाई राख्यो, 27 पानी राख्यो, त्यसमा नो डाउट। तर निकाल्ने बेलामा यहाँ हेर्नु न, 54बाट एक तिहाई भनेको थ्रीले भाग गर्दा कति निस्क्यो? 18 निस्क्यो। कति बाँकी? 36। यहाँ 27मा एक तिहाई निस्क्यो, कति निस्क्यो? 9 निस्क्यो, कति बाँकी? 18। त्यसो भए 36 दुध बाँकी टोटल त्यो भाँडोमा, 18 प्लस 27, 27 त खना छ नि त पानी फेरि, 18 प्लस 27 चाहिँ वाटर बाँकी। ओके, यहाँबाट जानुहोस्, 4:5। यसलाई कुनै त्यस्तो फर्मुला जस्तो अथवा सटिक लजिक छैन। सेकेन्ड स्टेपमा गएर हजुरले त्यो 1/3 निकालेको त्यसलाई हेर्नै पर्यो है। ओके, यो स्टेप चाहिँ मिल्कको एक नै दुइटैको मिल्कको मात्रै पाइएन, किनभने त्यो त होइन, त्यो त फेरि हजुरको मर्ज होमोजिनियस मिक्सचर हो नि त। 54 र 81 लिटर हो, अहिले सजिलोको लागि पो हामीले 54 र 27 भन्यौँ। त्यो त मिक्स भएर के छ, पानी पनि दुध पनि एउटै रेसियोमा छ, 54 र 27 त मिलेर बसेको छ होइन। पानी राख्न पानी राख्यो, तर निकाल्ने बेलामा त दुध र पानीको रेसियो त्यही अनुसारले निस्किनु भयो। ओके, 18 र 9 2:1को रेसियोमा छ, त्यही भएर 18 र 9 निस्क्यो। ओके, अगाडि जाउँ। Choose the correct figure in place of the question mark. कुन चाहिँ होला? यहाँ हेर्नु त, यो माथिपट्टि भएको डट, माथिपट्टि भएको साथीहरू डट कतापट्टि गएछ? एकचोटि हेर्नु, माथिपट्टि भएको डट 135 डिग्री एन्टी क्लक। फेरि मैले भने माथिपट्टि भएको डट कहाँ पुगेछ? 90, 135। त्यसो भए यो चुचो, यो ट्रायङ्गल कतापट्टि पुग्नु पर्ला? यो 90 हो, हेर्नु त एन्टी क्लकतिर जाँदा 135मा घुम्दा। ओके, यो पिक्चर कहाँ छ? 2 र 3 मा छ। ट्रायङ्गल मात्रै हेर्ने हो भने बाहिरबाट के आउनु पर्यो? स्क्वायरलाई पेन्टागन, ट्रायङ्गललाई यस। राम प्रत्येक 8 दिनमा, जनक प्रत्येक 12 दिनमा र डेनिस प्रत्येक 20 दिनमा पौडी खेल्न होइन ट्युबमा लाइब्रेरीमा जान्छन्। यसको एलसिएम 2 4 ज, अनि यो यति यति दिनमा जाने भन्ने पौडी खेल्न जाने चाहिँ म्याक्सिमम हुन्छ नि। 2 4 ज 8, 2 6 ज 12, 2 10 ज 20। एलसिएम कति? 2 2 ज 4, 2 3 ज 2 5 ज 5 त्यहाँ 15 दुना 30 दुना 60 दुना 120। बाहिरको गुणन गर्दा एलसिएम कति भयो त? 120। साथीहरू राम के अरे सनम प्रत्येक 8 दिनमा, जनक प्रत्येक 12 दिनमा, डेनिस प्रत्येक 20 दिनमा के अरे ट्युबमा लाइब्रेरीमा जान्छन्। भन्नुको मतलब यिनीहरू कति कति दिनमा भेट हुँदो रहेछन्? 120 दिनमा। एलसिएम हो, 120 दिनमा चाहिँ उनीहरू भेट हुँदो रहेछन्। 120 दिनमा भेट हुनु भनेको दिनको हिसाबले त 120 भयो। अब बारको हिसाबले के हुन्छ भन्दा बारको कारोबार गर्दा 120लाई 7ले भाग गर्छौँ। 7ले भाग गरिदिनुहोस्। 7 1 ज 7, हजुरको 50, 7 7 ज 49, 1 बाँकी रह्यो रिमाइन्डर। यस सन्डे भेट भएको हो भने साथीहरू सन्डे भेट कहिले? यदि यिनीहरू तिनैजनाको भेट आइतबार सन्डे भेट भएको भने कहिले भेट हुने भयो? अब त्यहाँ जे आउँछ त्यही जोड घटाउ गरिदिने है। रिमाइन्डरमा जति आउँछ त्यही जोड दिने है। यस बारको हिसाबले प्रत्येक एक एक अर्को दिन भेट हुँदो रहेछ, सन्डे भेट भए मन्डे हुँदो रहेछ, तर 120 दिनमा हो नि भेट भएको त। ओके, 7ले भाग गरिदिउँ है साथीहरू, बारको हिसाब गर्न 7ले भाग गरिदिउँ। ओके, यसको हिसाब निकाल्नु भयो, निस्केको थियो अघि। यसलाई पावरमा राखिदियो है, 8 4, यसलाई पछाडिकोलाई पावरमा राखिदियो है, 3 3 ज 9, 2 को पावर 5 32, 1 को पावर 6, 4 को पावर 3। कहिले काहीँ पावरले पनि, पावरको पनि क्वेसन बन्छ है, केही होइन, पछाडिको लगेर पावरमा राखिदियो। ओके, अगाडि बढौँ। ओके, 17, 2 को पावर 3, पछाडिकोलाई पावरमा राख्दा 2 को पावर 3 8, 4 को पावर 1 4, 84। यसको चाहिँ 2 को पावर कहाँ गयो? 3 को पावर 2 9, 2 को पावर 5, 2 दुना 4 दुना 8 दुना 16 दुना 32, 32। अनि 1 को पावर 6, पछाडिको पावर 1 को पावर 6 1 भयो, 1 छवटा। अनि 4 को पावर 3, 4 4 ज 16, 4 ज 64, 164। Identify the figure that completes the pattern of the figure X. साथीहरू यसलाई कम्प्लिट गर्न कुन चाहिँ पिक्चर होला? यो त सजिलो छ, रुल त्यस्तो छैन, तर माथिबाटै आएको हुनुपर्छ। हेर्नु हजुरले के चाहिँ ख्याल गरिदिनु पर्यो भने हेऱ्यो कहाँ कहाँ गएर जोडिया छ भनेर हेर्नु पर्यो है। यहाँ बिचबाट हो, अनि यो कुनामै पुगेको छ, अनि यो सिधा छ, अनि यो आएको छ भनेको अप्सनबाट पनि मिलाएर हेर्न सकियो। जस यो बिचमा हो है, बिच मतलब पुरै बिचमा होइन कि जस कर्नरमा पुगेको छैन, यो होइन है भन्न खोजेको। हेर्दा उस्तै उस्तै लाग्न सक्छ, यहाँसम्म आयो, यो कर्नरमै पुगेको छ, हो ठिक छ। ओके, प्याटर्न कम्प्लिसनको क्वेसन आयो भने सजिलै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। Which word will come in place of the question mark? के होला साथीहरू? लिप्स, यस मिल्या छ पछाडितिर। हेर्नु त एकचोटि, यो मसल र यो शब्दबाट चाहिँ बिचमा राखेको छ अक्षरहरू। कसरी राखेको त भन्दा यस आयो, कुन चाहिँ अक्षर हो? नयाँ कुरामा त जाने नै होइन, यस आयो तेस्रो अक्षर। त्यसो भए यहाँ तेस्रो अक्षर आउँदा के आउला? अर्को के आयो? यन आयो, कुन चाहिँ अक्षर? ई आउनु पर्ला। त्यस पछाडि ओ सेकेन्ड अक्षर ए आउनु पर्ला।
त्यसपछि आर, आर कहाँ छ साथीहरू? फर्स्ट अक्षर, यहाँको फर्स्ट अक्षर ल्याएको छ कि यसरी। त्यसो भए हाम्रो यहाँ सेकेन्डमा हामीलाई सोधेकोमा फर्स्ट अक्षर भनेको भी, त्यस पछाडि हजुरको ई, ई भनेको कुन अक्षर साथीहरू? लास्टको अक्षर। हामीलाई पनि लास्टको अक्षर आउँदा ई। डी भनेको कहाँ छ? लिप्स। एक त एलइए आइसकेपछि, यल आइसकेपछि नि तपाईँले हेर्न सक्नुभयो, त्यही पनि कन्फर्म हुनलाई एक दुईवटा हेरेर तपाईँले भन्न सक्नुभयो। Insert the missing number कति? इन्टु 2 इन्टु 3 जोड्दाखेरि कति? 5 दुना 10, 13 त्यहाँ 39, जोड्दाखेरि 49, 9 दुना 18, 17 त्यहाँ 51, जोड्दाखेरि कति साथीहरू? 69, 13 दुना 26, 11 त्यहाँ 33, 13 दुना 26 र 33 भनेको कति भयो? 59। Yes. While going to school, if Ram goes at 3 km per hour, he will be 5 minutes late. And if he goes at the speed of 4 km per hour, he will be 5 minutes late. हजुर, सकियो हो, त्यही सकिएको भएर हो। इन्टु 2 इन्टु 3, 5 दुना 10, 13 त्यहाँ 39, 10 र 39 गर्दा 49, 13 दुना 26, 11 त्यहाँ 20को पनि 9 दुना 18, 17 त्यहाँ 51 भने मैले, 17 त्यहाँ 51। यो यस भन्ने यो दुईटा के दुईटालाई मिलाएर बिचमा राखेको छ। यस कहाँबाट आयो? Third letter. यो सेकेन्डको थर्ड लेटर आउँदा यल आउनु पर्यो। सेकेन्डमा यन कहाँबाट आयो? Second last. An N N भनेको ऊ सेकेन्ड लास्ट होइन, यसको यहीँ हेर्नु पर्यो। अनि यो सोधेको हो नि त यसको होइन, मसल र ऊ त्यो रोटुन्डबाट यो ल्याउनु पर्यो। त्यो कसरी ल्यायो, बिचमा कसरी राख्यो भन्दाखेरि यस तेस्रो अक्षर लगेर बिचमा हाल्यो, तेस्रो अक्षर लगेर बिचमा हाल्यो, त्यही भन्यो यल यल अनि यन यहाँ सेकेन्ड लास्ट एरियाबाट अब हाम्रो ई हाल्नु पर्यो। साथीहरू के भयो भने 3 किलोमिटर पर आवरको दरले जाँदा 5 मिनट ढिला हुन्छ, 4 किलोमिटर पर आवरको स्पिडले जाँदाखेरि 5 मिनट फास्ट हुन्छ। What is the distance between his house and school? उसको घर र के अरे विद्यालयको दूरी कति हो, कति निकालियो? यसलाई यक्स मानिदिनुहोस्। यता हेर्नु त, यक्स किलोमिटर मानिदिनुहोस्, ठिक छ, मान्नुभयो। यक्स किलोमिटर मानेपछि हाम्रो फर्मुला एउटै मात्रै छ है, यो डिस्टेन्स र स्पिडमा एउटै मात्रै छ। के छ अरे? Speed equals to distance upon time. Speed equals to के अरे? Distance upon time. Speed equals to distance upon time. Time equals to distance upon speed. Distance x मानेको हो, स्पिड 3ले गएको हो किन भन्नुहोस्? माइनस अर्को पटक फेरि अर्को पटक जाँदा डिस्टेन्स यक्स हो, स्पिड 4ले गएको, टाइम यो टाइम र यो टाइम, टाइम आयो नि। डिस्टेन्स बाई स्पिड गर्दा साथीहरू, distance by speed x kilometre मानेको छ है हामीले डिस्टेन्स। डिस्टेन्स बाई स्पिड गर्दा के आयो अरे? यो ढिलो जाँदाको टाइम। डिस्टेन्स बाई स्पिड गर्दा के आयो अरे? यो छिटो जाँदाको टाइम। दुईटाको टाइम घटाउँदा इक्वल्स टु तपाईँले मलाई भन्नु पर्यो कति मिनटको फरक हो? छिटो ढिलो जाँदा र छिटो जाँदाको फरक कति मिनट? कति मिनट? ढिलो जाँदा 3को स्पिडले बिस्तारै जाँदा 5 मिनट ढिला पुग्यो, 4को स्पिडले जाँदा 5 मिनट फास्ट पुग्यो। कति भयो डिफरेन्स? 10। 10। 5 मिनट ढिला पुग्यो, 4ले होइन दौडेर जाँदाखेरि चाहिँ 5 मिनट फास्ट भयो, 10 है। यसको लजिक अरूभन्दा पनि हेरियो 10 हो है साथीहरू, because 5 + 5 भन्नु न बुझिहालिन्छ। यो त फेरि कहाँबाट आयो? यो त हामी नर्मल फर्मुला युज गऱ्यौँ। हजुरको फर्मुला भनेको time equals to distance upon speed. फेरि टाइममै किन गइयो भने डिस्टेन्स सोधेको छ, स्पिड दिएको छ, हाम्रो टाइमको कुरा छ। 5 मिनट ढिलो र 5 मिनट फास्ट भनेको हुनाले टाइममा गइयो। यो त फर्मुला हजुरलाई आवश्यकता अनुसार तिनवटा फर्मुला हुन्छ नि त। यहाँ डिस्टेन्स चाहियो भने फेरि स्पिड इन्टु टाइम पनि गर्छौँ त्यही एउटै फर्मुलाबाट। ओके, त्यसो भए के अरे हजुरको डिस्टेन्स त एउटै हो, जति पटक जति स्पिडले गए पनि डिस्टेन्स त घर र विद्यालयको डिस्टेन्स त एउटै हो नि त। यक्स बाई हजुरको स्पिड ढिलो जाँदा यक्स बाई छिटो जाँदाको फरक कति? 10। 5 मिनट ढिलो र 5 मिनट फास्ट। ओके, 10 मिनट्स है। अब हामी के गर्छौँ अरे, यसलाई एलसिएम लिएर हिसाब गर्छौँ। 4 त्यहाँ 12, 4 x minus 3 x equals to, बुझिन्छ? बुझिन्छ? यहाँ हजुरको एक्स किलोमिटर मानेका छौँ, स्पिड केमा छ? X kilometer per hour, 4 kilometer per hour छ। उता हामीले 10 मिनट हो नि त, यो केमा जानु पर्यो? घन्टामा। 10 by 60 into hour, 10 1 जा 10 6 जा। ओके, यो दुईटा घटाउँदा एक्स इक्वल्स टु 12 उता जाँदा 12 बाई 6, 2 किलोमिटर। अप्सनबाट हेर्दा पनि भयो, तर अप्सनबाट हेर्नुभन्दा सिधै हिसाबै गर्दा हुने भयो। अप्सनबाट हेर्दा पहिला एक चेक गर्नु पर्यो, अनि फेरि टू चेक गर्नु पर्यो, होइन? एकचोटि हेरौँ त हिसाब, फेरि एकचोटि गरेपछि गाह्रो छैन है। टू आयो, 2 किलोमिटर रहेछ। ओके, हो, यति एक्स मानेर हो इक्वल्स टु 10 गरियो भने भइहाल्यो, सल्भ गर्दा भयो। यो हिसाबलाई एकचोटि रिभिजन गर्नु पर्ला है बिचतिर कहीँ कतै भनेको हेर्न त हेरिरहनुहुन्छ, यसलाई चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट राम्रो एक्जाम्पल हो है यो। The HCF of two numbers is 17 हो। यो खालको आयो भने साथीहरूलाई आज यसलाई भनेको क्लियर हुने म गर्छु। दुईटाको एचसिएफ 17 छ एन्ड their sum is 306। तिनीहरूको सम कति? 306 छ। In how many pairs do the numbers can exist? यो एउटा गरेपछि हजुरले अरू थप यस्तो यस्तो टाइपको आयो भने कतिवटा जोडीसँग मिल्छ भन्यो भने हजुरले बुझ्नुहुन्छ। यसको के छ भन्दा लजिक, दुईवटा नम्बर्सहरू, let the numbers be x and y suppose गर्नुहुन्छ। नम्बर्स के के? X and Y. Okay, दुईवटा नम्बर्स हो नि। The HCF of two numbers त्यो कति कति जोडीमा एक्जिस्ट हुन सम्भव छ भनेको छ। हजुरको के हुने भयो भने 17 एक्स, यसको फर्मेट है, 17 y equals to 306, 17 common, x plus y equals to 306, x plus y equals to 306 by 17। 17 1 जा 17, काटेको है, वान जा 17, कति रह्यो? 17 भनेपछि 13, 136, छ आउन त 7 8 जा 56 हो है, 7 8 जा 56। Okay, 18, x plus y equals to 18। त्यो दुईवटा नम्बरहरू जोड्दा 18 आउनु पर्यो। अब के गर्छौँ भने साथीहरू, हेर यहाँनिर एउटा कुरा, अरू केही पनि रहन, हजुरलाई एचसिएफ भन्छ, दुईवटा नम्बर सपोज गरिदिनुहुन्छ, यो फर्मेटले जाँदा ठ्याक्क त्यसले भाग गरेर यहाँ आयो, जेसुकै भने पनि हजुरलाई। अब यहाँनिर गएर हजुरले के गर्नुहुन्छ भने जोडी हो नि, त्यो दुईवटा नम्बर जोड्दा पो 18 पुग्यो। हजुरलाई त्यो दुईवटा नम्बर चाहिएको, अब कुन कुन नम्बर भनेर कतिवटामा एक्जिस्ट हुन्छ भनेर चाहियो हो। अब के गर्नुहुन्छ भने साथीहरू, त्यो 18लाई जोड्दा 18 आउनु पर्यो होइन, 2 16, यो त बुझियो, 3 15 देखिया छ पछाडिबाट, 3 15 बनाउँदै जाउँ त। यो x plus y equals to 18, 1 1 plus 17 हो हजुरको चाहिँ के अरे, 2 प्लस 16 हो, 3 प्लस 15 हो, 4 प्लस 14 हो, 5 प्लस 13 हो, 13 5 18 होइन, 6 प्लस 12 हो, 7 11 हो, हजुरको अर्को चाहिँ 8 10 हो, 9 9 हो। ओके, त्यो सबै लेख्छौँ है। त्यो लेखेपछि हजुरको हो एउटा कुरा जान्नुपर्ने हुन्छ, हजुरको कमन फ्याक्टर हुनु हुँदैन, वान मात्रै भएको को प्राइम भनेर पनि कता कता हामीले क्लासतिर अलिक पहिला छलफल गरेका थियौँ। को प्राइम भनेको एउटा वान मात्रै फ्याक्टर भएको तपाईँले जोडी हेर्नुहुन्छ। ओके, यो युनिक क्वेसन हो है। भनेको दुईवटा जस्तो यो लिन पाउनु भएन, यहाँ त दुई कमन छ नि, यो लिन पाउनु भएन, को प्राइम भन्छ है। यहाँ लेखाउन कतै यो शब्द तपाईँलाई फेरि बिर्सेर केही भएन है। को प्राइम जोडी लिनुहुन्छ साथीहरू। को प्राइम जोडी भनेको अब कुन कुन, ल भनिदिनुहोस् त हजुरले, कुन कुन? 1 र 17, 1 मात्रै कमन भएको के, 1 र 17मा के कमन छ? 1, 1 र 17। हजुरको अर्को 3 15 होइन, 3 पञ्चे 15 भयो। अर्को 5 र 13, अर्को 7 र 11, तिनवटा है साथीहरू यहाँ छ, 7 र तिनवटा। म फेरि आउँछु। ओके, दुईटा नम्बर एक्स र y, 17 x plus 17 y equals to यो हजुरको के भयो त? X plus y equals to 17ले भाग गर्दा 18। यहाँसम्म नर्मल सोल्युसन भइहाल्यो हो। अब दुईटा जोड्दा 18, यसको पोसिबल सबै हेर्नुहुन्छ। दुईटा जोड्दा 18 आउने के के? 1 र 17, 2 र 16, हजुरको चाहिँ 3 र 15 सबै लेख्नुभयो। अब हजुरले बुझ्नुपर्ने कुरा, नबुझेको कुरा यहीँनिर को प्राइम कुन जोडी मात्रै तपाईँको एन्सर हो, कुन जोडीमा सम्भव छ भन्दाखेरि 1 र 17 जहाँ फ्याक्टर 1 छ, 2 र 16, यहाँ त 2ले गयो नि, यो होइन। 3 र 15, 3 पञ्चे 15 भयो नि, यो होइन। 4 र 14 2ले गयो नि, यो होइन। 2 2 जा 2 7 जा, 2 फ्याक्टर भएको, 3 फ्याक्टर भएको, अन्य फ्याक्टर भएको लिनुहुन्न। कस्तो मात्रै 1 फ्याक्टर भएको, केही पनि कमन नभएको मात्रै तपाईँले जोडी लिनुहुन्छ। कुन कुन? 1 र 17, हजुरको अर्को कुन हो? 5 र 13, अर्को कुन हो? 7 र 11। यस तिनवटा भयो। तर अब सम्झिएला नि, हो अब सम्झ्यो। तर हजुरले भनेको जस्तो यो कुरा कहाँ गएर लिङ्क भयो भन्ने कुरा, हो यो कुरा कहाँ गएर लिङ्क भयो भन्ने भयो नि होइन। यिनी दुईटाको एचसिएफ कति? दुईटाको एचसिएफ कति? 2 नम्बर्स, दुईटाको एचसिएफ 10। ओके, दुईटा जोड्दा कति? दुईटा जोड्दा कति? 50 हो। हजुरको हामीले के गर्यौँ अरे अघि के गर्यौँ? यो थाहा छैन हामीलाई, थाहा छैन नि। अब हामीले के गर्यौँ भने 10x plus 10y equals to 50 गऱ्यौँ, गरेको हो। नयाँ क्वेसन अब बुझिन्छ। त्यो 17 18 हुँदा अलिक ठुलो 306 हुँदा गाह्रो भएको कि। X plus y equals to 10 उता गएर 5। अब हामीले के गर्यौँ अरे साथीहरू? 1 र 4, 2 र 3 मात्रै त हो नि। कमन फ्याक्टर दुइटैमा, यहाँ पनि 1 मात्रै, यहाँ पनि 1 मात्रै, दुईटा, यसको एन्सर दुईटा। यसले भनेको अब, यसले भनेको दुईटा भनेपछि यसले भनेको के त भन्दा यता हेर्नु है, यसले भनेको 20 र 30 त अहिले अघि मैले लिएँ, त्यहाँ मेटाएँ नि मैले। अब त्यो नम्बर्सहरू के के हो अरे? 10 एचसिएफ भएर 10x र 10y हो नि। यो पहिला 1 र 4 लिनु त, 1 र 4 कुन कुन हुँदो रहेछ पनि हो, यो भने हो हजुरको। अर्को 10 र 40 पनि हो, अर्को 20 र 30, दुईटा हुन सम्भव हुँदो रहेछ कि साथीहरू। हाम्रो माइन्ड त 20 र 30मा गयो, मैले सुरुमा इक्जाम्पल लिँदा 10 र 40 पनि हो कि, जहाँ जोड्दा 50 पुगोस्, एचसिएफ 10 होस्, हो कि होइन भन्नु न? यस, त्यही गरेर युज हुने हो। अब तपाईँको अर्को सपोज यहाँ त फेरि अहिले ठ्याक्क अर्को त्यो प्राइमवाला के अरे हजुरको कम्पोजिटवाला के अरे म के भन्छ अरे फ्याक्टर, हजुरको डिभाइड जानेवाला अर्को जोडी नै आएन, त्यो जोडी आएको भए त्यहाँ मिल्दैन कि भन्न खोजेको त्यस्तो। ओके बुझियो? ओके, फर्मेट एउटै हुने भयो, 10x plus 10y equals to 50 जोडेको आउने भयो। हजुरले जानुहुन्छ अन्तिममा गएर हेऱ्यो 5को फ्याक्टर्सहरू, 5को के के जोड्दा 1 र 4 जोड्दा, 2 र 3 जोड्दा, यहाँ त दुइटै भयो है एन्सर। ओके, हाम्रो एन्सर के भयो? दुईटा भयो। यहाँ त अहिले दुईटा मात्रै आयो, अरू हेर्नै परेन नि, दुईटा मात्रै भयो। अघि 17कोमा के के आएको थियो अरे? जोड्दा 18 आएको थियो होइन साथीहरू? के अरे 2 र 16 भनौँ न एकछिनलाई, 2 र 16, 2 र 16 हजुरको के भयो भने 17ले मल्टिप्लाई गर्दा त 17 दुन 34, 17 इन्टु 16 गरिहाल्नुहोस् त, 17 इन्टु 16 कति हुन्छ? हो, त्यहाँ अहिले चेक गर्दा चेक गरिहाल्यौँ केमा युज हुन्छ भने 17 इन्टु 16, 17 6 छ, 6 7 छ 42, 6 1 102, हजुर 272, 272 हो, 272 आयो। ओके, 17 6 102 17, ओके 272, ओके ठिक छ। अब साथीहरू यसले भनेको के भने दुईटा जोड्दा 306 त आयो, आयो है आउला, तर दुईटाको एचसिएफ कति हो? 34 हो, मिलेन हो। त्यही भने हो हजुरको कुरा अझै स्पष्ट पारेँ मैले। त्यो जुन कमन फ्याक्टर भएको लिनुहुन्छ नि 2 र 16, 2 र 16 लिँदा हजुरको एचसिएफ 17 आउँदैन, 34 आयो कि। हो, यति टिप्ली त जानुपर्ने होइन, र पनि फेरि हजुरले भने कहाँ गएर लिङ्क भयो त्यो कुरा भन्ने कुरा मैले अर्को इक्जाम्पल लिएर पनि देखाएँ। 2 र 16, 3 र 15 हुँदाखेरि चाहिँ हजुरको एचसिएफ 17 आउँदैन कि। ठिक छ ल, 17 नै एचसिएफ आउने, जोड्दा 306 नै पुग्ने जोडी कहाँ आउँदो रहेछ साथीहरू? अब त्यति भनौँ न, अब फाइनल्ली एचसिएफ 17 हुने, जोड्दा 306 नै पुग्ने जोडी कहाँ कहाँ आउँदो रहेछ? को प्राइममा 1 र 17, 3 र कति, 7 र 11 एन्ड सो अन, 5 र 13।
ओके, त्यो कमन फ्याक्टर भएकोमा चाहिँ हजुरको मिल्दैन त्यहाँ। यस, हो, ओके, ल ठिक छ। यो अलि नयाँ क्वेसन थियो, यसलाई एक दुईवटा तपाईँले आयो भने सल्भ अब गर्न सक्नुहुन्छ। One non zero digit, one vowel, one consonant from English alphabet are to be used in forming password. एउटा पासवर्ड बनाउन लागि यो त्यो की जस्तो मान्नु न, तिनवटा हुन्छ नि त्यहाँ होइन, तर त्यो कीमा त्यहाँ नम्बर हुन्छ। हाम्रो चाहिँ के हुने भयो, एउटा भवेल, एउटा कन्सोनेन्ट अनि वान नन जेरो डिजिट भनेको जेरो भएको वानदेखि नाइनसम्मको डिजिट्सहरूले पासवर्ड बनाउन लागि यो। Such that each password has to start with a vowel and end with a consonant, बिचमा डिजिट। भवेल्सहरू कतिवटा? पाँचवटा। कन्सोनेन्ट्सहरू कतिवटा? 21। नम्बर्सहरू कतिवटा? डिजिट्सहरू कतिवटा? नौवटा। हिसाब त यति हो, 5 9 45, 5 8 40, 5 1 5। मा है, how many such passwords can be generated, कतिवटा पासवर्डहरू बनाउन सकिन्छ भन्दा, तर फेरि कन्डिसन लगायो नि, सुरुमा के हुनु पर्यो? भवेलै, अन्तिममा के हुनु पर्यो? कन्सोनेन्टै, बिचमा के हुनु पर्यो? डिजिट चाहिँ। हुँदाखेरि हजुरको चाहिँ पासवर्ड कतिवटा हुने भयो भने एउटा ए, यता हेर्नु न, यस्तो भनेको के, एउटा ए, एउटा वान, एउटा सी, एउटा ए, एउटा वान, एउटा डी हुँदै जाँदा साथीहरू एउटा भवेल, यता हेर्नु है, एउटा ए एउटा वान राख्दा हेर यहाँ के हुने भयो? कन्सोनेन्टहरू 21वटा। एउटा ए अनि टू राख्दा यहाँ फेरि के हुने भयो? 21वटा। पासवर्ड बन्यो कि बनेन? फरक फरक पासवर्ड कतिवटा बन्दा रहेछन्? मल्टिप्लाई। प्रोबाबिलिटीतिर जानै परेन, सिधै मल्टिप्लाई, प्रोबाबिलिटीमा जानु परेन। किनभने जे होस् हुन त सम्भावना कतिले बन्छ भन्ने भयो, तर उता के प्रोबाबिलिटीको उता के अरे फर्मुलामा जानु परेन। तर सम्भावना चाहिँ हजुरको कतिवटा त्यस्ता सम्भावित ऊ बन्छन् भन्दाखेरि त्यो प्रोबाबिलिटीको टर्म चाहिँ आयो, फर्मुलामा जानु परेन, सिधै मल्टिप्लाई। किन योभन्दा सजिलो त के आउला र, पर्दैन कि हो। अरू टाइपकोमा जस्तो के हुन्छ भने सन्डेमा भएको अक्षरलाई होइन यताउता पार्दाखेरि कति ग्रुपमा बनाउन सकिन्छ भनेको जस्तो SUNADY कति ग्रुपले रिअरेन्ज गर्न सकिन्छ भन्दा हो त्यहाँनिर फ्याक्टोरियल अथवा प्रोबाबिलिटी आउने भयो। 1 2 3 4 5 6 6 फ्याक्टोरियल भनेर 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भनेर हो ती कुरा त आउने भयो। तर यी प्रत्येक क्वेसनहरू फरक फरक भयो कि यो एउटा अब छुट्टै क्वेसन भइहाल्यो। हजुरले भनेको ती पार्ट्सहरू त आए, कोइनका कुराहरू होइन, यसरी टच गर्दाखेरि आउने के के आउँछ भन्ने कुराहरू। ओके, जे होस् यहाँ चाहिँ सिधै मल्टिप्लाई गर्दा पुग्यो। तर कुरा चाहिँ कसरी भएको भन्दा, किन मल्टिप्लाई गरेको भन्दा ए र वान राख्दाखेरि यहाँ कतिवटा सम्भावना भयो? 21वटा। ए र टू राख्दा फेरि कतिवटा सम्भावना? 21वटा। हुँदै जाँदा त्यसो त त्यो सम्भवै भएन, मल्टिप्लाई गर्दा मिल्दो रहेछ। ओके, ठिक छ, मल्टिप्लाई गर्दा त्यतिवटा सम्भावना 945वटा पोसिबिलिटी हुने भयो। अगाडि भवेल 5वटा, बिचमा 1देखि 9सम्म, यहाँ कन्सोनेन्ट्सहरू 21वटा राखेर पासवर्डहरू चेन्ज गर्दाखेरि। ओके, के गऱ्यौँ? Simply vowel, digit, consonants. Vowel 5वटा, digits 1देखि 9सम्म 9वटा, कन्सोनेन्ट 21वटा मल्टिप्लाई गरिदियौँ। ओके, यो एउटा के छ, के देखाइएको छ भन्दा 6 professions out of the total 26,800 मध्ये हजुरको चाहिँ यो पेसामा लागेका मान्छेहरूको प्रतिशत देखाइयो। अनि के भनियो भन्दाखेरि शिक्षण र कृषि व्यवसायमा लागेका मानिसहरूको कुल सङ्ख्या र व्यापारमा लागेका मानिसहरूको सङ्ख्या बिचको फरक कुन कुनको? शिक्षण र कृषि, कृषि र शिक्षणमा कति भयो साथीहरू? 27 र 15। अनि डिफ्रेन्स निकाल्नुहोस् भनेको छ अर्को कसको? मानिसहरूको सङ्ख्या बिचको फरक भनेको अर्को कुन छ? शिक्षण र कृषि व्यवसायमा लागेका मानिसहरूको कुल सङ्ख्या र व्यापारमा, व्यापार भनेको कति छ? 17। हजुरको कति भयो? 42 माइनस 17 भनेको 25। 25%को हिसाब गरिदिउँ, 25 एक चौथाइ कति छ अरे टोटल? टोटल कति छ? 26,800 होइन? 26,800। 25 8 200, 25 6 150, 170, 25 2 50, 67 छ है। 25ले मल्टिप्लाई गर्न सजिलो पनि छ, 6700।
3/5 of the people involved in education field are for temporary period भनेको 3/5 शिक्षकहरू अस्थायी हुन् भने कुनमा? शिक्षणमा। शिक्षणमा लागेका मान्छेहरू 15% हुन्, तीमध्येको चाहिँ अस्थायी कति रहेछन्? 3/5। त्यसो भए स्थायी कति साथीहरू? 3/5 अस्थायी हुन् भने थायी कति? 2/5 हो। फ्र्याक्सनमा खेल्न जान्नु पर्यो। हामी पर्सेन्टेज 60% एब्सेन्ट हो भने 40% प्रेजेन्ट भन्थ्यौँ, त्यस्तै 3/5 हजुरको अस्थायी हो भने थायी कति? 2/5। 2/5 कतिको? कसको? 15%को। 15/100 एकैचोटि गर्दा भयो नि, इन्टु 26। पहिला साथीहरू के गर्यौँ भने 26,800को 15% निकाल्यौँ। कसको? टिचिङको। टिचिङ मध्येको हजुरको चाहिँ 3/5 टेम्पोररी हो, त्यसो भए 2/5 थायी हो। ओके, 3/5 अस्थायी, यो त बुझिहाल्छौँ। हजुरको 2/5 स्थायी। ओके, त्यसो भए अब यसलाई काटकुट गर्ने कुरा रह्यो। 5 1 ज 5 3 ज भयो, 3 2 ज 6, 6 8 ज 48, 6 6 ज 36, 6 2 ज 12, 1608। If 3/4 of the people involved in the trade are female, 3/4 female हो भने केमा? ट्रेडमा भएको 17% हो साथीहरू। यति हो मान्छेहरू। अब घरिघरि त्यही कुरामा खेल्यो है साथीहरू, गाह्रो चाहिँ भएन होइन। भनेको त्यही 26,800मा अब ट्रेडमा कति? 17%। त्यो ट्रेडको मान्छेहरू आयो, हिसाब गर्दै गरौँला। त्यो मध्येको चाहिँ के रहेछ हजुरको? त्यो मध्येको चाहिँ 3/4 of the people involved in trade are female, 3/4 female हो। के निकाल्ने भनेको छ? What is the number of the male? यदि 3/4 फिमेल हो भने त्यो निकालेर घटाइराख्नु परेन कि हो। फ्र्याक्सनमा पर्सेन्टेजमा हजुरको पर्सेन्टेजमा 100बाट घटाइदियो भयो, फ्र्याक्सनमा 1बाट घटाइदियो भयो। अब यसलाई हिसाब गरौँ। यो उडिहाल्यो, 0 0 4 1 ज 4 6 ज 24, 4 7 ज 28, दुईवटा गुणन गर्दा 7 7 ज 49। पुरै पनि गरेर बस्नु परेन है साथीहरू, 7 7 ज 49 हो। एक्जाममा त गर्ने नै त्यही हो होइन। अब होइन अर्को पनि त्यहाँ 9 आएर जुदायो, अप्ठ्यारो पार्यो भने यसो यता गइहाल्छौँ। If 25% of the engineering sector people have gone away for certain official purpose, engineering पेसामा आबद्ध 25% मानिसहरू काजमा अन्यत्र गयो भने, 25% मानिसहरू है, इन्जिनियरिङमा पहिला कति छन्? 19, 19/100 इन्टु 26,800 हो। यो मध्येको चाहिँ 25 चाहिँ काजमा गए भनेको, अनि के सोधेको छ? बाँकी आबद्ध पेसामा आबद्ध बाँकी मानिसहरूको सङ्ख्या। 25 काजमा गयो भने बाँकी कति भयो? 75। सबैमा लगभग एउटै ट्रेन्ड आयो है। अघि फिमेलबाट मेल निकालियो, अर्को चाहिँ अस्थायीबाट थायी निकालियो, अहिले चाहिँ फेरि 25% काजमा गयो भने कति रह्यो अफिसमा? 75, 3/5 4। ओके, अब यो दुईटा यता हटाइदिउँ। 25 त्यहाँ 75, 25 चौको 100, फोरले अघि भर्खर काट्या हो, 4 6 छ 4 7 छ, 19 त्यहाँ 57 हो अनि 67 हो। यसो यतापट्टि नजर लगाइराखौँ त, 7 7 छ 49, फेरि पनि 9ले काम गर्यो। ओके, 7 7 छ 49, पहिला मैले 19 त्यहाँ 57 गरेँ। सानो सङ्ख्या मल्टिप्लाई हुन गर्न सजिलो सङ्ख्यालाई पहिला गरिदिइहालौँ मल्टिप्लाई, अनि त्यस पछाडि हेरौँ। कृषिमा आबद्ध मानिसहरूको सङ्ख्या शिक्षण पेसामा आबद्ध मानिसको, कृषिमा आबद्ध मानिसको सङ्ख्या हजुरको चाहिँ शिक्षणमा भएको के अरे सङ्ख्याको कति प्रतिशत हो भन्यो होइन, कति प्रतिशत बढियो भन्यो। कति बढियो साथीहरू? 15 भन्दा 27 कति बढियो? कति बढियो? 12। कति बढियो? 12 बढियो। को भन्दा बढियो भनेकै छ नि, कृषिमा आबद्ध मानिसहरूको सङ्ख्या शिक्षण पेसामा आबद्ध मानिसको सङ्ख्याभन्दा कति प्रतिशत बढियो? को भन्दा बढियो? शिक्षणभन्दा बढियो। को भन्दा बढी, को भन्दा कम, को भन्दा ठुलो तल आउनुपर्छ है। जसको आधारमा पर्सेन्टेज निकाल्ने हो त्यो चाहिँ तल हुनु पर्यो। इन्टु 100%। 4 3 चौको 12, 3 पञ्चे 15, 5 1 छ 5 20 छ। साथीहरूलाई फेरि के चाहिँ एउटा डाउट रहन सक्यो भने त्यहाँ सङ्ख्या भनेको छ, हामीले पर्सेन्टेजमा एउटै कुरा हो, त्यो सङ्ख्या निकाल्ने भने त फेरि टाइम लियो नि त, भनेको एउटै आउँछ एन्सर। तपाईँले सङ्ख्या निकालेर सङ्ख्या कति बढ्यो भनेर सङ्ख्यामा जोड घटाउ गर्नु र पर्सेन्टेजमा गर्नु एउटै कुरा। त्यो 26,800 चाहिँ हरेक ठाउँमा काटिन्छ क्या, त्यहाँ यहाँ पनि आउँछ यहाँ पनि आउँछ, काटिन्छ। त्यो सङ्ख्याको निकालिराख्नु परेन, सिधै हजुरले 15% भन्दा 27% कति बढियो? 12 बढियो। को भन्दा बढियो? 15, शिक्षणभन्दा बढियो, इन्टु 100%। ओके, यो यसको आधारमा के भनेको छ अरे? Same logic in both the matrix, एउटै लजिक छ, यसको आधारमा त्यहाँ निकाल्नुहोस् भन्यो। पहिला यसको पत्ता लगाउनुहोस्। 7 र 4 11, 7 र 4 11, 9 8 17 र 1 18, 5 2 7, त्यो 1 जोड्दा यो कता कता राख्या हुन्छ, यसलाई त्यति तनाव लिनु पनि परेन। यसरी 287मा 594 जोड्यो, 881। अब यता त्यही यहाँ जे गरेको त्यही गर्नु पर्यो। हजुरको यो 9 र 7 16, क्यारी ओभर 1, हजुरको कति हुनु पर्यो? 9 कति भयो? सरी 2 3, यहाँ 9 हुनु पर्यो, 12, 5 6 7 8, 1 जोड्दा 9 हुनु पर्यो, नभए घटाउनु पर्यो। 9 7 16, क्यारी ओभर 1, यहाँ 9 राख्यो भने 9 10 11 12, 5 6 7 8 9 9। एकचोटि हेरौँ त, जोड्यो 7 4 11, 9 7 16, क्यारी ओभर 1 भयो। अब यहाँ 9 राख्नुभयो, अप्सनबाट हेर्दै गर्दा पनि भयो, 9 राखिदिनु भयो भने 9 2 11, 1 12। A shopkeeper fills the basket with eggs in such a way that the number of the eggs added on each successive day is the same as the number already present in the basket. अघिल्लो दिन जति थियो भोलिपल्ट आएर त्यति थप्दै थप्दै जाँदाखेरि हजुरको this way the basket gets completely filled in 24 days. 24 दिनमा पुरै भरियो भने after how many days the basket was 1/8, 1/8 भाग कहिले भयो भन्यो। उल्टोबाट आउनु पर्यो, अलि पहिला गरेका थियौँ कहिले शनिबारतिर। हजुरको 24 दिनमा पुरै भरियो, 24 दिनमा फुल हो, त्यसो भए हाफ हुन कति लाग्यो? 23 दिन। यति हो लजिक यसको। 23 दिनमा आधा भयो भनेपछि अगाडि के मानेर जाने होला, यक्स मानेर जाने अथवा अप्सनबाट हेर्ने भनियो भने चाहिँ अप्ठ्यारो पर्ने भयो। तपाईँले त्यो 24लाई सम्झिनु भयो होइन, फुल हुन भरिन 24 दिन लागेको, अघिल्लो दिन 23 दिनको दिन चाहिँ आधा थियो। त्यसो भए अर्को हाफ भनेको हजुरको कति दिन? 22 दिन। अर्को हाफ फेरि 1/2, अर्को हाफ हाफ गर्दै जाँदा 1/8 हुँदै जाने हो, त्यो भनेको 21 दिन। ठिक छ, यो मिलेको हुनुपर्छ 21 दिन। आजको क्वेसन एउटा दुईवटा चाहिँ अलि अलि टिपिकल खालको, जस्तो त्यो 21 लिटर के अरे 27 लिटर निकाल्नेवाला, अनि अघिको त्यो हजुरको के अरे भवेल कन्सोनेन्टवाला, एससिएफवाला हो, तिनवटा चारवटा नयाँ क्वेसन आयो। एससिएफ साथीले ठ्याक्क त्यसको फर्मेट जति छ त्यसलाई इक्वल्स टु त्यो गरिदिनुहोस्, अनि त्यसको प्राइम है लास्टमा 1 र 17 होइन, हजुरको 7 र 11 भने जस्तो प्राइम फ्याक्टर्सहरू लिइदिनुहोस्, जोडीहरू होइन। अर्को एउटा त ती अब यी त एउटा दुईवटा छिटफुट क्वेसन, फुटकर क्वेसन मिसलेनियसबाट आउने भयो, अर्थमेटिकल रिजनिङबाट, तिनलाई त हेर्दै हेर्दै जाउँला क्रमशः। यो क्वेसनसँग अरू क्वेसन रिलेटेडै भएन कि होइन, उयो हाफ भन्ने ठाउँमा 1/8 भन्ने ठाउँमा हाफ आउन सक्ला। ओके, ल मैले यति गरेँ, हस्, thank you. दुई सङ्ख्याको योगफल